नमस्ते, गुड मर्निङ साथीहरू सबैजनालाई। Welcome to Manisha मार्क्सको युट्युब च्यानलमा। अहिले चाहिँ म यहाँ कफी खाँदै बसेको बिहान उठेर। एकछिनपछि बजार सजार दौडधुप हुन्छ सपिङ।
कति हाल्ने दिदी अब? काटेर नलिएर।
काटेर नहेरो, पुरै आइसक्छ अनि के हो अन्त कफी आएर टोयलेट गरेर नआउनु भएर लुगा लगाएर बस्ने।
त्यही भएर कफी खाएको।
लुगा लगाएर बसेर अनि काम गरिरहने।
ढुक्कै हुन्छ क्या, नुहाउनु बाँकी छ भन्ने हुँदैन कि।
मेन नुहाएर गर्नुपर्दो रहेछ।
अँ, त्यो त।
हाम्रो बानी अरू बेलामा चाहिँ काम गरिसकेर नुहाउँछौँ होइन, खसखस लाग्छ नि त। अब आजको दिन त फेरि नुहाउनु बाँकी छ भनेर त पुरै त आइपुगिहाल्यो नि, कता नुहाउनु थाल्छ।
त्यही।
लाएर टडक्क बसिरहने, यसो गर्ने हाल्ने हो अनि के के नआउने गइरहने।
फर्स्ट खाना पकाउँछु।
चिसै छ कपालमा। आमाहरू के गर्दैछ? आमाहरू के गर्दैछन्? अँध्यारो बत्ती निभेछ। मिलन उठै। खोइ त आमा।
ए यो हो कडालाई सूर्य भनेको छ नि, हो यहाँ हो आँख चढाउने सूर्य भनेको बाबुले पूजा गर्ने बेला ग्रहको र अष्टचिरञ्जीवीको पूजा चाहिँ हुन्छ।
दिदीले नि यस्तो बोक्थ्यो।
स्ट्यान्ड लगाएर राखिदिन्छु नि त।
अब अक्षता भने हो त्यो। अब त्यो चढाउने बेला मैले तपाईँलाई सिकाउँछु कुनबाट कसरी चढाउने भन्ने कुरो। त्यहाँ पाँचवटा कटौरी भन्नुभएको थियो, त्यो पाँचवटा कटौरी हो। हजुर, त्यही हो।
के भन्ने?
ल सबैलाई भयो कि भएन? ल अलि दुईवटा त्यहाँ राख्नुहोस् यस्ता, कसैलाई पुगेन भने फेरि पछि झिक्नुहुन्छ। मैले सबै सकल परिवार सहित विशेषतः दीप कलश गणेश पूजन, चतुर्वेदी पूजन, भगवान् शम्भु सदाशिव पूजन र ग्रह र अष्ट चिरञ्जीवी पूजन। यही होइन तपाईँले भनेको? ग्रह पूजा र अष्ट चिरञ्जीवी पूजा, सूर्य पूजा होइन त? होमन तपाईँको यस्तो ध्यान मन्त्र दशति त्यो अर्कालाई देखाउनुहोस्। अङ्कुशी मन्त्र मत्स्य मन्त्र समर्पयाम हरि ओम तत्सत्। पटौरा उचाल्नुहोस् बाबु, त्यो हातमा राख्नुहोस् त। त्यो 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 अर्को पटौरा हो। बल्ल बल्ल पूजा सुरु हुन्छ। पहिले त बिहान उठेर त नुहाइधुवाइ गरेर भगवान्लाई सूर्यलाई जल चढाउँथ्यो नि, चढाउनु भने हो त्यही हो। आज विशेष पूजा भएको हुनाले अर्को अर्को चढाउने। अहिले जलबत्ती चढाउने।
यसो गरेर सूर्यलाई हेरेर यसरी चढाउँछ।
भयो, यो लिएर जाने।
यो तिन बल्ल बिर्सैन। म तपाईँको भएर आएको। तपाईँलाई बुझा चित्त बुझाउन सकिनँ भने भोलि तपाईँले जाति मान्नुहुन्न, कुलपितृले जाति मान्नु। तपाईँहरूले हो यसरी चाहिँ पूजा गर्नु भने टक्क आनन्द मनमा शान्ति भयो भने तपाईँलाई सुख आउँछ। देवता नागदेवतालाई बाहिर बाँध्नुपर्छ। एक दो धारा नागदेवतालाई बाहिर। सुन्नुभयो? तपाईँको नाग कोही बाहिर पूजा गर्ने ठाउँ गर्नुभयो गर्नुभयो? ढोकामा त नाग टाँस्नुहुन्छ नि, ढोकामा त नाग टाँस्नुहुन्छ नि, पानीको धारा त बाहिर छ नि। हो ल, नाग देवतालाई हे सौरभि भे वचनमो ब्रह्मा सुतावेष्ट पवित्र भे नमो नमः। तथा अविघ्न विघ्न चाचाइ ते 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 तर्पणम। त्यो फुलकुशलाई शिरमा छोडिदिनुहोस् अहिले अहिलेलाई र अर्को फुलकुश लिएर गाईको पुच्छर समातेका हिसाबले त्यो दुनु छुनुहोस् यसरी टक्क। गाईको पुच्छर समाउने भन्छ नि, हो त्यसरी दुनु छुनुहोस्। हरि ओम तत्सत्, हरि ओम तत्सत्।
दीपशिखा न्यु रोड टोल अन्तर्गत यही वरिपरिमा सबै मैले पूजा गराउनु भएको हुनाले यो यहाँ हो भने थाहा छ क्या मलाई। दीपशिखा न्यु रोड टोल अन्तर्गत आश्मिन गिरी हे उपरितले, अहिले भुइँमा जाने पूजा भनेको थिएँ नि, हामी त दोस्रो तला छौँ, हामी माथिल्लो तला। उपरितले पुण्यम सीता नाम सम्म चन्दन लगाउने, त्यहाँबाट पूजा गर्ने। यो कुरो सिक्नुलाई एउटा कुरो संस्कार सिक्नु भन्यो भने त आज खर्च गरेको बेकार भयो। भगवत प्रसादमस्तु, भगवत प्रसादमस्तु। ल ल, फुल लगाउनु भयो, चन्दन लगाउनु भयो, अब आनन्दसित पूजा गर्नुहोस्। अब यो टिका यहाँ लगाएको गणाधिपतये नमः, लक्ष्मीनारायणभ्यो नमः, उमामहेश्वराभ्यो नमः, वाणी सची पुरन्दरभ्यो नमः, ओम मातृ र पितृ चरण कमलेभ्यो नमः, ओम इष्टदेवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः, ओम ग्रामदेवताभ्यो नमः, ओम वास्तुदेवताभ्यो नमः, ओम सर्वेभ्यो। यो रक्षाबन्धन एउटा हेरियो दुनामा राख, त्यो रक्षाबन्धनको डोरा बेलुकी बाँध्ने हो नि त मलाई हो, यसलाई पूजा गर। अलिकति सर्सिमका दाना राख त्यहाँ, त्यहाँ छ हो, थोरै सर्सिम जौ र तिल राख, अनि त्यहाँबाट ती पाँचवटै कटौराको चाहिँ राख्नु पृथक पृथक फुलले हो, ती हो। त्यहाँ कलशको पूजा गर्नु बाबुले त्यही दुना चढाउनुहोस् त, उसको ढुकुर राख्नुहोस् त्यो। अब एउटा फुल राख्नुहोस्, तपाईँले त्यही कलशमा पूजा गर्नुहोस्। ल बाबुले त्यही ल त्यो जल चढाउनुहोस्, त्यही त।
पूजा हुन्छ ऊ त्यो कसेर ल्याउनु त।
पादयो जलं समर्पयाम, हस्तयो अर्घं समर्पयाम, मुखे आत्मनि जल समर्पयाम, शरीर शुद्धोदक स्नान पञ्चमृतं समर्पयाम, भूर्भुव स्वः कलशादि वरुण देवीभ्यो नमः, अपां पतय वरुणाय नमः। हेर यो लिनुहोस् है तपाईँ। पुष्पं समर्पयाम, पुष्पमाल्यां समर्पयाम, सर्वोपचारार्थे लब्धं सम्प्रीतो शिक्षाम सो नमस्करोमि। तिनवटा फल राखिदिनुहोस् यहाँ, सानो छ नि बाबु, हेर्नु त।
लिएर आउनु त्यो सुन्तला ल्याउनु सिधा।
ल्याउँछु।
यहाँ छ।
दधिं समर्पयाम, ओम भूर्भुवस्सुः भगवान् दधिं समर्पयाम। दधि स्नान थोरै जलले त्यसलाई पखालिदिनुहोस्, थोरै जलले राखिदिनुहोस्।
यहाँ।
हामीले बिहान नुहाइधुवाइ गऱ्यौँ भने चोखो गर्ने भने घिउ बस्दैन बस्दैन आमाहरूले भन्नुहोस् त।
हजुर।
हामीले दारी कपाल गऱ्यौँ भने तपाईँ नुहाउनु भयो भने साबुन लगाएको त होइन र। हो त्यसरी भगवान्को त्यो चरण हामीले खासी हाम्रो भित्रको मैला शुद्ध सफा हुन्छ कि भित्रका रोगहरू, भित्रका कलमसहरू, भित्रका कुकृतिहरू समाप्त हुन्छन् सबै। त्यो तल झार्नुहोस् अब त्यसबाट, त्योबाट तल झार्नुहोस् हातले सलक्क।
यो
अनि त्यहाँबाट धुपबत्ती गर्नुहोस्। ल अराय च वनस्पतिरसो भूयो अन्नादिकरायः पितुरा प्रायुधामभिः दिवः सदा
राम्रो खोइ घन्टी।
घन्टी पनि बजा देब्रे हातले।
सबैले हातमा फुल लिनुहोस्, तपाईँहरू उठ्नुहोस्। उहाँले बाबुले लानुभयो भने तपाईँले लिनुहोस्। ओम जय गणेश जय गणेश जय गणेश देवा, माता तिम्री पार्वती पिता महादेव, एकदन्त दयावन्त चार भुजाधारी, शिरौमा सिन्दुर छ मुसाको सवारी, जय गणेश जय गणेश जय गणेश देवा, माता तिम्री पार्वती पिता महादेव, अन्धनको आँखा देऊ कोलिनको काया, अन्धनको आँखा।
छाउनी
यहाँ फल के अङ्गुरका दाना
केरा स्याउ त्यो उतापट्टि छ नि, टन्नै ल्याएर राख न।
अङ्गुर स्याउ केरा जे छ त्यही राख्नु।
एक टपरी ल्याएर राख न यहाँ।
फलम निवेदयाम भूर्भुवस्सुः भगवान्, फलम निवेदयाम सर्वोत्रार्थी। दक्षिणा शिवजीलाई पैसा। दक्षिणा हिरण्यगर्भसमवर्तताय भूतस्य दाता पत्रिका सदाधार पृथिवीजामे कस्मै देवाय दर्वी दक्षिणां समर्पयाम। धतुराको फुल भन्नुभएको थियो नि है, धतुराको फुल
हजुर हजुर, धतुराको फुल।
के धतुराको फुल?
हजुर,
यहीँ कहिले ल्याएको थियो भने कता हो? हो, धतुराको फुल र धतुराको फल, फल त यही हो होइन, धतुराको फुल राखिदिनुहोस्, ताम्बुल सुपारी राखिदिनुहोस्।
त्यही राख्थ्यो नि त्यो टपरीमा फुल त्यही।
ल पानका पत्ता बल्ल बुझ्नुभयो।
पानका पत्ता।
हस्।
ठुलो मम्मी।
हो ल हेर्नुहोस् थारी कस्तो छ कि मैले जलधारी मैले आफैले लिएर आएको। नम सम्भवाय तमयो भवाय त नम शङ्कराय त। आउनुहोस् आउनुहोस् आउनुहोस्, सबै आउनुहोस्। अब यति गरेपछि तपाईँहरू छुपुक्क त्यहाँ बसेर पाठ सुन्न सक्नुहुन्छ। अब एकछिनलाई रोकिन्छ। ओम नमः सम्भवाय तमयो भवाय त नमः शङ्कराय त महेश्वराय त नमः शिवाय त शिवतराय त ओम नमः शिवाय। ल ल भोकै हुनुहुन्छ भने भोकै भएका जल चढाउनु पानी भगवान् कसैको प्यार।
पुग्छ अब धेरै भन्दा पनि त्यही होम गर्ने बेलामा गर्ने बेलामा बन्द
ल हातमा खोलिदिनुहोस्। आवाहनं नजानामि नजानामि विसर्जनं। हे भगवान्, या हामीले हजुरलाई बिहान आह्वान गर्न बोलाउन जानिनौँ, हामीलाई केही वचन त्रुटि भएन, केही कमी कमजोरी भएन। आवाहनं नजानामि नजानामि विसर्जन, फेरि या हामीले अहिले हजुरलाई पठाउन पनि जान्दैनौँ। पूजां चैव नजानामि, या पूजा गर्ने बेलामा फुल चढाउने भनेको ठाउँमा अक्षता चढाइयो होला, अक्षता चढाउने भन्नेमा फुल चढाइयो होला, त्यसमा पनि हाम्रो केही गल्ती भयो होला। पूजां चैव नजानामि, हामीले नजान्ने गरेका गल्तीहरू पनि क्षमा गर्नुहोला। सुरेश्वर यत्पूजितं मया देव परिपूर्ण ददास्तु मे। गच्छ गच्छ सुरेश्रेष्ठ स्वस्थानं परमेश्वर यान्तु देवा गणा सर्वे पूजामा दव पार्थिव स्वर्गे मर्ते पत्तालेश्च पुनरागमनाय च। घरका इष्टदेव, कुलदेव, पितृदेव, हाम्रा पञ्चाङ्गदेव यहीँ रहनुहोला। अरू स्वर्ग र पत्ताल देख्न बोलाएको देवता स्वस्थानं परमेश्वर, त्यो फुललाई माथितिर फालिदिनु सक्दैन। स्वस्थानं परमेश्वर हरि ओम तत्सत्। श्री कृष्ण इन्द्रो वृद्धा सर्वाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो। ल बाबु, यो फुल शिरमा लगाउनु, यो फुल शिरमा लगाउनुहोस्, यो फुल उहाँलाई शिरमा लगाउनुहोस्, यो फुल उहाँलाई दिनुहोस्, शिरमा लगाउनुहोस्। गोदान कर्म है, यो फुल उहाँलाई हो, त्यो जलसित समाउनुहोस्, भगवान्मा समर्पण गर्ने हामीले गरेको कर्म त्यहाँबाट बल्ल काम सकिन्छ।
जलसित समाप्त हातले त ल अघि
हो,
खै त आमाको आउँछ।
कायेन वाचा, ल जलमा समाउनुहोस्, हातमा समाउनुहोस् जलसित। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्या मनोवा प्रकृति स्वभाव, मेरा बुद्धिले मनले एउटा गर्थ्यो भने एउटा गरेको छैन, मलाई क्षमा गर्नु होला।
ए
काय भनेको शरीर, मन, मन यहाँ पूजा गर्दै बाहिर गएको कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्या मनोवा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। म हजुरका शरणमा परेँ, हाम्रो उद्धार गर्नुहोस्, हाम्रो मनको कल्पना परिपूर्ण होस् भनेर चुकुक्क भुइँमा छोडिदिनुहोस्। पहिला पहिला जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभु मन प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गरो, हे प्रभु जसले नित्य गरो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तरो। ओम जय जगदीश हरे। चन्द्रादित्यं धरणि विश्वधर्मे तथैव च त्वमेव सजोतिं सञ्चरणेवाभ्याम्यम् आरतिकं समर्पयाम। नारायण श्रीमन् नारायण श्रीमन् नारायण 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 श्रीमन् नारायण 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 श्रीमन् नारायण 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 श्रीमन् नारायण नारायण श्रीमन् नारायण नारायण श्रीमन् नारायण। भगवानलाई तपाम हामीले तापम त्यहाँबाट पुष्पाञ्जली गरेर त्यहाँबाट बुढोपात्रोतिर गरौँला। ल भगवान्लाई आरती तपामहरू पहिले ओम तनो पाग्नेसी तन्नो मे पायायुर मे तन्न उनम तन्न आपिरण इदगुं हरिः। अब आफूहरूले पनि ताप्नुहोस्, त्यहाँबाट सबै कोठा चोटामा लगेर देखाउनुहोस् तपाईँका घर घरमा है त, बस्ने कोठाहरूमा शुद्धि बनाउनुहोस्। कुरा बुझ्नुभयो ल? हो ल, सबै सबै कोठामा गएर यसरी देखाउनुहोस्।
सबै शीतलको
कृष्णाय गोविन्दाय नमो नमः। मनोकामना सिद्ध होस्।
हाल्नु रेडी बनाइदिएको।
भगवत ज्ञान कल्याण होस्। जय हो। ल अब मैले गुरु यो हो नि, हेरी यहाँ ढोग्नुहोस्। गुरुमा हुँदैन, गुरु यिनी हुन्। यहाँभन्दा बाहिर काम मैले केही गर्न सकेँ? पक्का गुरु यिनी हुन्। जय होस्। चन्दनम नित्य नित्यम पवित्रम पापनाशनम आपदुहरते नित्यम लक्ष्मी वसन्त। हे यही बेला हो मैले माला भनेको कुरा भन्नुभयो नि।
हजुर।
भगवत प्रसादमस्तु। दीर्घायु चिरञ्जीवी आरोग्य मनका कल्पनाहरू पुरा पर्छन्। यो फल जस्तो त्यस्तै फल प्राप्त होस् तिमीलाई। यो फल सबैले बाँडेर खाने, हामीले बोकेर हिँड्ने हो यो फल।
हामीले भगवानको प्रसाद हो यो। ल ल, अब प्रसाद दिनुहोस् त, तपाईँहरूले प्रसाद गर्नु। ल आउनुहोस् अरू यहाँ।
प्रसाद दिनु आमा।
ल प्रसादी त्यहाँ त्यो अहिले त्यहाँ छ नि, त्यो हे ती प्रसादी यिनी प्रसादी झिकेर बाँड्नुहोस्।
तैँले एउटै भिडियो बनाएको? होइन, थुप्रो बनाएको।
ते नित्यं प्रतिपद्मामि रक्षे
बाँड न मिला।
रक्षतु गोविन्दं सर्वमनकाम सिद्धय।
शीतलले दिन्छ। हालेर ल।
ल सातवटा दिन नफालेको त्यसपछि।
खै खै ल।
दिदी पोखेला त्यो त्यसरी
आउनु सानो।
पछाडिबाट खिच्ने।
होइन।
अब काटेर मिलाउनु है, मैले यहाँबाट खिचिरहेको छु। ल हिँड्नु, देखिरहेँ यहाँबाट त।
यहाँको बत्ती किन?
म उता त्यो प्रसाद लिएर आउँछु है।
मा हामीलाई भजन कीर्तनको लागि निमन्त्रणा दिनुभएको थियो र त्यो निमन्त्रणलाई हामीले स्वीकार गरेर हामी सम्पूर्ण शुभ बिहानी आमा समूह, दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित भएर।